बादलिया आवे रंग दिखलावे, करे मोर कोयल टहुकार। अति घन गाजे अंबर विराजे, शोभित रुत मलार, शोभित रुत मलार। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। मेरा आत्मसम्बन्धी निजघर धामका सुन्दर साथी, धामधनीको असीमित कृपा हाम्रो जीवनमा अविरल रूपमा बर्सिरहेकै छ। त्यही कृपाको त्यो अनन्त वर्षाको अनुभूति गर्दै हामी आत्मानन्दमा प्रवेश गरिरहेका छौँ, निजानन्दमा प्रवेश गर्ने प्रयास गरिरहेका छौँ। परिक्रमाको 42औं प्रकरण हामी श्रवण गरिरहेका छौँ। आज 13 देखि 24 सम्म सुन्दैछौँ। सुरु गरौँ। रुचिया मेह बढत स्नेह, बोलो श्री प्राणनाथ प्यारे को। रुचिया मेह, त्यो धामको बिचमा, परमधामको बिचमा जुन बढी रामत भइरहेको छ, ठुलो खेल भइरहेको छ, त्यो खेलमा के देखिन्छ भने जब मेघ वर्षिन्छ, रुचिया भनेको रुचिपूर्वक, खुब चाहनापूर्वक मेघ पनि अतिशय आनन्ददायक तरिकाले बर्सिरहेको छ। जब
ए समय अति सार।
त्यो बेलामा बढत स्नेह अर्थात् प्रेम अझ बढी बढ्दै जान्छ। ए समय अतिसार, यो समय चाहिँ असाध्यै महत्त्वपूर्ण, असाध्यै आनन्ददायी समय देखिन्छ यति बेला।
एक कहे सखी सीढ़ियाँ दौड़ के चढ़िया।
एक कहे सखी सिणिया दौड़ के चढिया। अब यति बेला त्यो बादल गर्जिरहेको छ, बिजुली चम्किरहेको छ, वर्षा ऋतुको अद्वितीय शोभा झल्किरहेको छ। त्यति बेला कोही सखी के गर्नुहुन्छ, दौडेर सिँढी चढेर माथि पुग्नुहुन्छ र अरू सखीलाई पनि ल बोलाउनुहुन्छ। त्यस्तो प्रकारको आनन्दको शोभा छ।
होत सकल भोम झनकार।
होत सकल भोम झनकार। त्यसपछि जब दौडेर सिँढी चढेर माथि पुगेर बाहिरको दृश्यलाई हेर्ने प्रयास गर्नुहुन्छ सही सुन्दर साथीहरू, त्यो बेलामा उहाँको आभूषण, ब्रह्मात्माको आभूषण, उहाँको स्वरूप त्यति बेला पुरै भोमभरि नै झन्कार झङ्कृत गरिरहेको छ। त्यति बेलाको त्यो मधुर ध्वनि आवाजले।
एक सामो सामी आवे
एक सामसामी आवे अङ्ग नमिलावे।
मिलावे।
कोही सखी चाहिँ दौडा दौड गर्दाखेरि कोही यतातिरबाट जाने, कोही अगाडितिरबाट सामनेबाट आउने, दौडा दौड चलेको छ। त्यति बेलामा अङ्ग नमिलावे, तर एक सखीको अर्को सखीसँग अङ्ग मिल्दैन, अर्थात् टक्राउने काम हुँदैन, अलग अलग तरिकाले दौडिनुहुन्छ।
कहा कहूँ चञ्चल आकार।
कहा कहूँ चञ्चल आकार। आकार भनेको स्वरूप। यति बेला शरीरको जुन चञ्चलता छ, चपलता छ, त्यो मदमा, त्यो प्रेममा मस्ती भएको जुन शरीर छ, त्यसको कसरी वर्णन गरौँ।
एक दौड़ के धसिया बन में।
एक दौड के धसिया वन में निकसिया। कोही सखी चाहिँ दौडेर धसिया ठेलम ठेल गर्दै एक अर्काबाट वनमे निकसिया, वनतर्फ निस्किनुहुन्छ। वर्षा ऋतुको समय कति आनन्ददायक समय छ। कोही सखी चाहिँ ठेलम ठेल गर्दै दौडेर वनतर्फ जानुहुन्छ।
मस्त होइया देख मलार।
मस्त हुइया देख मलार। मलार अर्थात् वर्षा ऋतुको त्यो अदृश्य जुन आनन्द छ, दृश्यमा पनि छ, बाहिर देखिएकोमा पनि, र अदृश्यमा भित्रको अतिशय आनन्द, त्यो सबै नै एक प्रकारको आनन्ददायी प्रेमले भरपूर देखिन्छ।
एक आइया सगन में धाये चढ़ी बन में।
एक आइया सघन में धाए चढी वन में। अब कोही सखी चाहिँ सघन भनेको बाक्लो गहन वनमा बाहिर निस्किनुहुन्छ, दौडेर निस्किनुहुन्छ धाए चढी वनमे, दौडेर गएर वृक्षमा गएर चढ्नुहुन्छ, वनतर्फ गएर।
खेल होत अपार।
खेल हो त अपार, यस्तो प्रकारको अपार आनन्दको खेल भइरहेको छ।
एक झूले डारी चढ़के और पकड़ के,
एक झुले डारी चड्के और पकड़के, कोही सखी चाहिँ डारी चड्के त्यो वृक्षको हाँगामा बसेर त्यहाँ चढेर और पकड़के त्यही हाँगालाई नै समाएर झुल्नुहुन्छ, तल पिङ जसरी झुल्नुहुन्छ खुब आनन्दका साथमा।
क्यों कहूँ खेल सुमार।
क्यों कहूँ खेल सुमार, यस्तो प्रकारको खेल, नाना प्रकारको यो आनन्द दिने खेल चलिरहेको छ।
एक भांत बाँदर की ठेक दे चढ़ती,
एक भाँत बाँदर की ठेक दे चढती, कोही सखी चाहिँ भाँत बाँदर की अर्थात् बाँदर जस्तै गरी ठेक दे चढती, दौडेर ठेक दे दौडिँदै दौडिँदै चढती चढ्नुहुन्छ, वृक्षमाथि चढ्नुहुन्छ।
करती रंग रसाल।
करते रंग रसाल, रंग आनन्द, रसाल रसमय प्रेम रसले भरिएको यो यस्तो प्रकारको खेल खेल्नुहुन्छ।
एक दौड़े पातो पर करे चढ़ उतर,
एक दौडे पातों पर करे चढ उतर, कोही सखी चाहिँ दौडे पातों पर त्यहाँका पत्ता पत्तामा पनि दौडनुहुन्छ। करे चढ उतर, त्यही पत्ताबाट कोही चढ्ने कोही उत्रिने पनि गर्नुहुन्छ।
खेलत माहे खुशाल।
खेल त माहे खुसाल, खुसाल अर्थात् प्रसन्नता भएर खुसी भएर यस्तो प्रकारले खेल्नुहुन्छ सबै ब्रह्मात्माहरू।
एक ठेक देती वन से रेती,
एक ठेक देती वन से रेती, कोही सखीहरू चाहिँ ठेक देती दौडिँदै वनमा, वनका रेतीहरूमा जब दौडिनुहुन्छ त्यसपछि वनको रेतीहरूलाई उडाउँदै उडाउँदै दौडिनुहुन्छ।
कहा कहूँ इनको हाल।
कहा कहूँ यिनको हाल, हाल अर्थात् अवस्था, यति बेलाको त्यो प्रेमको अवस्था कसरी वर्णन गरौँ।
एक आइया दौड़ रेती
एक आइया दौड रेती इतथे जेती, अनि कोही सखी चाहिँ रेतीमा, ती वनका रेतीहरूमा जब दौडिनुहुन्छ त्यहाँ दौडिँदा दौडिँदै अरू सखीहरू पनि इतथे जेती, त्यहाँ वरिपरि भएका जति पनि सखीहरू हुनुहुन्छ उहाँहरू पनि आएर सँगसँगै दौडिन थाल्नुहुन्छ।
खेले एक दूजी के नाल।
खेले एक दुजी के नाल, नाल भनेको सँगसँगै, एक अर्का सँगसँगै खेल्न थाल्नुहुन्छ।
एक जाए गड़े रेती निकस न सकती,
एक जाए गडे रेती निकस न सकती, कोही ब्रह्मात्मा चाहिँ दौडेर वनको रेतीमा जाँदाखेरि रेतीमा गाडिनुहुन्छ, त्यहाँबाट निकस्न सक्ती, निस्किन कठिन लाग्दछ।
देवे एक दूजी को ताल।
देवे एक दुजीको ताल, बालुवामा गाडिएको छ, पाउ गाडिएको पनि छ, बाहिर निस्किन सकेको छैन, तर पनि एक अर्कालाई ताल दिन चाहिँ छोडेको छैन। खेलमा त्यो भङ्ग नगराउनुको लागि ताली दिन छोड्नुहुन्न, सँगसँगै साथ चलिरहेकै छ।
एक काढ़े घसीटे और ऊपर लेटे,
एक काडे घसिटे और उपर लेटे, अब कोही सखीले के गर्नुहुन्छ, त्यो पाउ गाडिएर बसेको सखीहरूलाई समातेर घिसार्दै बाहिर निकाल्नुहुन्छ, बल्ल बल्ल निकाल्नुहुन्छ। अब निकाल्नै पाएको छैन, अरू उपर लेटे, अरू सखी कोही सखी आएर चाहिँ त्यही माथि नै फेरि आएर पछारिनुहुन्छ, माथि नै आएर सुत्नुहुन्छ।
कहा कहूँ इनकी चाल।
कहा कहूँ इनकी चाल, यो चाल खेलको जुन चाल छ यो कसरी वर्णन गरौँ। हामीले केटाकेटीमा खेलेको जस्तै गरी सबै एकै प्रकारको यी अद्भुत आनन्दका खेलहरू चलिरहेका छन्।
खेलते दिन जाए हाँसी न समाए,
खेलते दिन जाए हाँसी न समाए, यस्तो प्रकारले सुन्दर साहजी खेलते दिन जाए, दिन बितिरहेको छ, खेल्दा खेल्दै चारै प्रहर खुब आनन्दसँग बित्दछ। हाँसी न समाए, खेल्दाखेरि हाँसो भरपुर चल्दछ, आनन्द भरपुर चलिरहेको छ।
प्रेम पिए संग
प्रेम पिए संग लाल, लाल प्रियतम धाम धनी श्री कृष्णजीसँग प्रेमको प्याला यस्तो प्रकारले हामी पान गर्दछौँ।
एक ठेक देतियाँ रेती में गड़तियाँ।
एक ठेक देतियाँ रेती में गड़तियाँ, कोही सखी ठेक देतियाँ पाइला भूमिमा ताली दिँदै पडताल दिँदै दौडिँदै दौडिँदै अगाडि जानुहुन्छ र रेतीमै गड्तियाँ त्यही वनका रेतीहरूमा पाउ उहाँको गाडिएको हुन्छ।
खेल होत कमाल।
खेल हो त कमाल, कमाल अद्भुत खेल चल्दछ यस्तो प्रकारको।
केटलीका सखी संग निकसी रमती रंग।
केटलीका सखीसँग निकसी रमती रङ्ग, अनि केटलीका कैयौँ सखीहरू चाहिँ सँगसँगै एकसाथ निकसी रमती रङ्ग, निकसी निस्कनुहुन्छ, रमती खेल्दै खेल्दै आनन्दका लीलाहरू गर्दै गर्दै एकसाथ निस्कनुहुन्छ।
रूप देखावे झुंझार।
रूप देखावे झुन्झार, झुन्झार भनेको चञ्चलताले भरिएको शरीर स्वरूप त्यस्तो देखिन्छ। उहाँको चातुर्यता पनि देखिन्छ अनि चञ्चलता पनि देखिन्छ स्वरूपमा।
एक दौड़ के जावे हौज में झंपावे।
एक दौड के जावे हौज में झम्पावे, कोही सखी चाहिँ दौडेर जानुहुन्छ अनि हौजमा अर्थात् जलका कुण्डहरूमा गएर हाम फाल्नुहुन्छ शीतल जल क्रीडा गर्नको लागि।
एक ले दूजी लार।
एकले दुजी लार, लार भनेको पछ्याउनु, अरूले पनि कैयौँ सखीहरूले पनि सँगसँगै त्यसै गरी जलकुण्डमा गएर हाम फाल्नुहुन्छ।
एक आवे दौड़ कर गिरे उपरा ऊपर।
एक आवे दौड कर गिरे उपरा उपर, कोही सखी चाहिँ दौडेर आउनुहुन्छ र एक माथि अर्कामा फेरि माथि माथि थुप्रिँदै थुप्रिँदै त्यहीँ गिर्नुहुन्छ।
किन विध कहूँ ये रंग।
किन विध कहौँ ए रङ्ग, रङ्ग भनेको आनन्द, यो प्रेम रसले भरिएको दिव्य आनन्दको वर्णन कसरी गरौँ।
एक लरे पानी से जुथ जुथ से।
एक लरे पानी से जुथ जुथ से, अब त्यो जल क्रीडा गर्दाखेरि कैयौँ सखीहरू के गर्नुहुन्छ, पानीमा जब जल क्रीडा गर्नुहुन्छ जुथ जुथ से लरे, एउटा समूहदेखि अर्को समूह, समूह समूहको बिचमा त्यही नै खुब आनन्ददायी जलको क्रीडा गर्नुहुन्छ, लड्दै लड्दै अर्थात् प्रेमको युद्ध गर्दै खेल खेल्नुहुन्छ।
देखो इनको जंग।
देखो यिनको जङ्ग, यो पानी छ्यापा छ्याप गरेको यो अद्भुत लीला हेर्नुहोस्, कस्तो आनन्ददायी लाग्दछ।
पानी ऐसा उड़ावे जानो अंबर बरसावे।
पानी ऐसा उडावे जानो अम्बर बरसावे, पानी ऐसा उडावे, त्यो जल क्रीडा गर्दा यस्तो लाग्दछ कि मानो अम्बर बरसावे, आसमानबाट नै पुरै मेघ बर्सिरहेको जस्तो लाग्दछ।
खेल करे न बीच में भंग।
खेल करे न बीचमे भङ्ग, यस्तो प्रकारले खेल गर्दै जाँदा न करे बीचमे भङ्ग, खेललाई भङ्ग हुन दिनुहुन्न, अटुट रूपमा खेलेको खेलै गर्नुहुन्छ।
क्यों वे न थके ऐसे अंग अरस के।
क्यों न थके ऐसे अङ्ग अरसके, क्यों न थके, केही गरी पनि थाक्नुहुन्न, ऐसे अङ्ग अरसके, यस्तो प्रकारको यो दिव्य धाम परमधामको यो स्वरूप यस्तो शाश्वत स्वरूप छ।
आगू सोए पुतलिया नंग।
आगो सोहे पुतलिया नङ्ग, यस्तो लाग्दछ कि परमधामको नङ्ग भनेको रत्नका पुतलीहरू जस्तो शोभाले युक्त हुनुहुन्छ ब्रह्मात्माहरू, कहिल्यै नथाक्ने, खेलेको खेलै गर्ने, आनन्द मग्न रहने, मानव रत्नै रत्नका ती पुतलीहरू जस्तो दिव्य शोभाले युक्त हुनुहुन्छ।
एक खेल छोड़े दूजे पर दौड़े।
एक खेल छोडे दुजे पर दौडे, कोही सखी चाहिँ के गर्नुहुन्छ, आफूले खेल्दै गरेको खेललाई छोडेर जानुहुन्छ अनि दुजे पर दौडे अर्कै खेल सुरु गर्नुहुन्छ।
अंगन माए उछरंग।
अङ्गन माए उछरङ्ग, अङ्गमा उमङ्ग अटाउँदैन, खुब उमङ्गले भरिएको छ हृदय।
एक छिन में अरस परे खेल जाए करे।
एक छिनमे अरस परे खेल जाए करे, अब एक छिनमा के गर्नुहुन्छ, अरस परे, अरस अर्थात् रङ्गमहलभन्दा पर टाढा टाढा पुग्नुहुन्छ, खेल जाए करे, त्यहाँ पुगेर अनेक प्रकारका खेल गर्नुहुन्छ।
इन विध अंग उमंग।
इनविध अङ्ग उमङ्ग, यस्तो प्रकारले अङ्ग अङ्गमा उमङ्ग भरेर अनेक प्रकारका खेल चल्दछ।
परिक्रमा कर आवे पल में फिर आवे।
परिक्रमा कर आवे पल में फिर आवे। जब रङ्गमहलबाट निकै टाढा पुगेर खेल अनेक प्रकारका हुन्छ, त्यो सबै पुरै परमधामलाई नै परिक्रमा गरेर आउनुहुन्छ, फर्केर पलमे क्षणभरमा फर्केर फेरि रङ्गमहलतर्फ आइपुग्नुहुन्छ।
आए कदमों लगे सब रंग।
आए कदमों लगे सब अङ्ग, सबै ब्रह्मात्माहरू आएर प्राण प्रियतम धाम धनीको चरणमा सब अङ्ग सम्पूर्ण अङ्ग अङ्गले समर्पित हुँदै साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहुन्छ।
करे महामती सब रंग।
कहे श्री महामती सब रङ्गरति, महामती श्री प्राणनाथजी भन्दै हुनुहुन्छ, सब रङ्गरति, हे सुन्दर साजी, सबै ब्रह्मात्माहरूले यस्तो प्रकारले यो आनन्दमा रत भएर आनन्दमा मग्न भएर खेलिरहनु भएको छ।
क्यों कहूँ प्रेम तरंग।
क्यों कहौँ प्रेम तरङ्ग, यति बेलाको यो प्रेमको तरङ्ग छाल बाढी निस्केको छ, प्रवाहित भइरहेको छ, यसको कसरी वर्णन गरौँ। क्यों कहौँ प्रेम तरङ्ग, परिक्रमा कर आवे पल में फिर आवे, आए कदमों लगे सब अंग, कहे श्री महामती सब रंगरति, क्यों कहूँ प्रेम तरंग, क्यों कहूँ प्रेम तरंग। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुन्दर साजी प्रणाम।